सेन्ट्रम एकाडेमी तथा आयुज्ञानको शिक्षक लाइसेन्स विशेष तयारी कक्षामा हार्दिक स्वागत छ। हाम्रो कक्षा माध्यमिक तह, निम्न माध्यमिक तह लाइसेन्स विशेष तयारी रहनेछ र जसको सहजीकरण गरिरहनु भएको टिमको मैले यहाँ अगाडि नाम र फोटो देखाइरहेको छु र कक्षाको विशेषता, हाम्रो कक्षा कस्तो हुनेछ भन्ने कुरा पनि मैले अगाडि देखाइरहेको छु। र हाम्रो कक्षा अहिले यो आजको दिनबाट भाइटिकासम्म तिहार विशेष 50% छुट रहेको छ। यो बम्पर अफर तपाईहरुको लागि रहनेछ है। यो चाहिँ भाइटिकासम्म यसको भ्यालिडिटी रहनेछ। तसर्थ तपाईहरुले यो तिहारको अवधिमा पनि एडमिसन गर्न सक्नुहुन्छ, कक्षा लिन सक्नुहुन्छ। र कक्षामा हामीले अहिले चाहिँ के गरिरहेका छौँ भने तपाईहरु अहिले क्लास जोइन गर्नुहुँदा सुरुवातबाट पनि पढ्नुहुन्छ, कम्प्लिटली अन्तिमसम्म फुल कोर्स पढ्न पाउनुहुन्छ। र सुरुमै जोइन गर्ने बित्तिकै हामीले एकाइ 1 देखि 14 सम्मकै सम्पूर्ण विषयवस्तु समेटिएको recorded video, PDF note, question answer सेटहरू र इक्जाम सेटहरू हामी तपाईहरुलाई उपलब्ध गराउँछौँ। त्यसलाई तपाईले अन्य समयमा कक्षाभन्दा बाहेकको समयमा पनि तयारी गर्दै जान सक्नुहुन्छ। प्लस तपाईले सँगसँगै अनलाइन क्लास पनि अध्ययन गर्दै जान सक्नुहुन्छ। यो जानकारी गराए र क्लासको लागि सम्पर्क नम्बर तल राखिएको छ 9845573641, 9845573641, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लस वाट्सएपमा पनि तपाईहरुले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। क्लास टाइम हाम्रो बेलुका 7:30 देखि 9 बजे र बिहान 5 बजेदेखि 6:30 बजे रहेको छ। यो मैले तपाईहरुलाई जानकारी गराएँ र आजबाट तपाईहरुलाई प्रत्येक एकाइबाट एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटेर तयार पारिएको क्वेसन सेट तपाईहरुलाई छलफल गराउँदै अगाडि बढाउँछौँ। यो चाहिँ तपाईहरुको युट्युबमै लाइभ आउनेछ। आयुज्ञान युट्युब च्यानलबाट तपाईहरुले यसलाई लाइभ हेर्न सक्नुहुन्छ। तसर्थ यदि हाम्रो आयुज्ञान युट्युब च्यानलमा तपाई जोडिनु भएको छैन भने त्यसलाई कन्टिन्यू तपाईले चाहिँ फलो गर्दै सब्सक्राइब गर्दै हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हाम्रो यो भिडियो डेली आइरहनेछ। तपाईहरुले प्रत्येक एकाइको महत्त्वपूर्ण प्रश्नहरू चाहिँ छलफल गर्दै प्र्याक्टिस गर्दै अगाडि बढ्न सक्नुहुनेछ है। ल, सो आज हामी एकाइ 1 नेपालको संविधानबाट पहिलो क्वेसन हेर्छौँ। नेपालको संविधानबाट क्वेसनहरू हेर्छौँ। पहिलो क्वेसन रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? 31 भाग 309 धारा 5 अनुसूची, 35 भाग 309 धारा 5 अनुसूची, 35 भाग 308 धारा 9 अनुसूची, 5 भाग 108 धारा 9 अनुसूची। तपाईहरुलाई लागेको अप्सन कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है। ओके, यसको राइट एन्सर अप्सन नम्बर ग, 35 भाग 308 धारा 9 अनुसूची। ओके, महत्त्वपूर्ण क्वेसनहरू है, नेपालको संविधानबाट महत्त्वपूर्ण क्वेसनहरू छलफल गर्छौँ र केही विषयवस्तु पनि लिङ्क गर्दै हामी छलफल गर्छौँ। यो एकदमै ऱ्यापिड क्लास रहनेछ र यो क्लास तपाईँले लिनुभयो भने पनि तपाईँलाई एकदमै युजफुल रहनेछ। यो चाहिँ फ्री क्लास है फेरि तपाईँहरूको लागि, फेरि यति नै क्वेसन आउँछ भन्ने चाहिँ हुँदैन। फुल कोर्स तपाईँले पढ्नको लागि चाहिँ हाम्रो कक्षा लिन सक्नुहुन्छ र कक्षा कसरी लिने भन्ने कुरा मैले यहाँ तपाईँलाई देखाइरहेको छु। कक्षा कसरी लिने, कक्षाको विशेषता, अझ अहिले भाइटिकासम्म 50% छुटको कुरा गरिरहेको छु। सम्पर्क नम्बर तल देखाएको छ, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। एकदमै फास्ट यो तिहारको बिदाको अवधिभर पनि तपाईँले चाहिँ एडमिसन गर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि तपाईँहरूलाई चाहिँ यो रोक छेक बाधा हुने छैन। तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपबाट मेसेज गर्न सक्नुहुन्छ है। ल, क्वेसन नम्बर 2 हेरौँ त। क्वेसन नम्बर 2, नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? एकदमै महत्त्वपूर्ण क्वेसन। क, भाषा आयोगले तोकेको सबै भाषा। ख, संविधानमा उल्लेखित सबै भाषा। ग, नेपाली भाषा। घ, नेपालमा बोलिने सबै मातृभाषा। ओके, सो यसको राइट एन्सर नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले, नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले हामी कन्फ्युजन हुन्छौँ, ए नेपाली भाषा होला राष्ट्रभाषा भनेको भन्ने हामी भन्छौँ, तर त्यो नभएर राष्ट्रभाषा भनेको चाहिँ नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनेर चिनिन्छ है। केही कुरा, केही विषयवस्तु लिङ्क गरेर हेरौँ है त। यो चाहिँ धारा 6 मा राखिएको छ। राष्ट्रभाषाको परिभाषा नेपालको संविधानको धारा 6 मा उल्लेख गरिएको छ, जसमा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर उल्लेख गरिएको छ। तर नेपाली भाषा चाहिँ किन राष्ट्रभाषा होइन भन्दा नेपाली भाषालाई चाहिँ धारा 7 मा सरकारी कामकाजको भाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा भनेर नेपालको सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषा भनेर उल्लेख गरेको छ। त्यसो भए राष्ट्रभाषा भनेको के रहेछ त? राष्ट्रभाषा भनेको चाहिँ सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। क्वेसन नम्बर 3 हेरौँ त। स्थानीय तहको आधारभूत तथा माध्यमिक तह सम्बन्धी अधिकार कुन अनुसूचीमा उल्लेख छ? स्थानीय तहको आधारभूत र माध्यमिक तह सम्बन्धी अधिकार कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9। फटाफट तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले तपाईहरुलाई जानकारी गराएँ, आजबाट हामी प्रत्येक एकाइबाट एकाइ 1 देखि एकाइ 14 सम्मकै महत्त्वपूर्ण क्वेसनहरू युट्युबमा फ्री लाइभ तपाईहरुको लागि ल्याउनेछौँ। तर full content, full video, full विषयवस्तु र क्वेसनहरू प्र्याक्टिस गर्न र कक्षा लिनको लागि भने तपाईहरुले हामीलाई कक्षामा जोडिनको लागि 9845573641 मा कन्ट्याक्ट गरेर क्लास लिनुपर्नेछ। र एकदमै सस्तो फीमा अहिले त 50% डिस्काउन्टमा तपाईहरुको कक्षा सञ्चालन भइरहेको छ। मैले तपाईहरुलाई यो जानकारी गराइरहेको छु र आजबाट तपाईहरुलाई हामीले लाइभ ल्याइरहेका छौँ। सो डेली तपाईहरुले हाम्रो युट्युब च्यानलमा फलो गर्दै हेर्न सक्नुहुन्छ। युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके, सो यसको राइट एन्सर धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। यसको राइट एन्सर रहेको छ अनुसूची तपाईको 8, अनुसूची 8 है, अनुसूची 8 मा रहेको छ स्थानीय तहको अधिकार। यसलाई कसरी सम्झिने? 9वटा अनुसूची सम्झिने तरिका यहाँ हेर्नुहोस्। 9वटा अनुसूचीहरू। अनुसूची 1 राष्ट्रिय झण्डा, अनुसूची 2 राष्ट्रिय गान, अनुसूची 3 निशान छाप, अनुसूची 4 प्रदेशमा रहने जिल्ला, अनुसूची 5 सङ्घको अधिकार सूची, अनुसूची 6 प्रदेशको अधिकार सूची, अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार सूची, अनुसूची 8 स्थानीय तहको अधिकार सूची र अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची गरेर 9वटा अनुसूचीलाई स्क्रिनसट गरेर राख्नुहोला। तपाईँहरूले यसलाई अलिकति ख्याल गरेर अध्ययन गरिदिनु होला है। ल, क्वेसन नम्बर 4 हेरौँ त। नेपालको संविधान 2072 अनुसार कति भागमा कतिवटा मौलिक हकहरू रहेका छन्? कति भागमा कतिवटा मौलिक हकहरू रहेका छन्? भाग 2 मा 31वटा, भाग 3 मा 31वटा, भाग 4 मा 46वटा, भाग 3 मा 16वटा। कुन होला गेस गर्नुहोस्। निरन्तर हामी शिक्षक लाइसेन्स माध्यमिक तह र निम्न माध्यमिक तह कक्षामा छौँ र आजबाट तपाईँहरूलाई ऱ्यापिड फायर है, ऱ्यापिड स्पिडमा तपाईँहरूलाई कक्षा सञ्चालन भइरहेको छ। नमुना प्रश्न छलफल गर्दै कक्षा सञ्चालन भइरहेको छ। नमुना प्रश्न मात्र होइन, त्योसँग सम्बन्धित विषयवस्तु लिङ्क गर्दै तपाईँहरूको कक्षा चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ फ्री क्लास हो। बाँकी क्लास भनेको हाम्रो 7:30 देखि 9 बजे बेलुका र बिहान 5 बजे चलिरहेको छ। त्यो कक्षा भनेको तपाईँहरूको फुल कोर्समा आधारित कक्षा हो। ओके, ल यसको राइट एन्सर अप्सन नम्बर ख, भाग 3 मा 31वटा मौलिक हक, भाग 3 मा 31वटा मौलिक हक उल्लेख गरिएको छ। क्वेसन नम्बर 5, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? धारा 31, धारा 38, धारा 39, धारा 40। कमेन्ट गर्नुहोस् त। शिक्षा सम्बन्धी हक भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। शिक्षा सम्बन्धी हक धारा 31 मा उल्लेख गरिएको छ। धारा 31 मा उल्लेख गरिएको छ। र नेक्स्ट क्वेसनमा जाउँ। र नेक्स्ट क्वेसनमा जानुभन्दा अगाडि धारा 31 मा शिक्षा सम्बन्धी हकहरू 5वटा छन् भन्ने कुरा सम्झिनु पर्यो। ती 5वटा हकमा पहिलो नम्बरमा छ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक। यहाँबाट क्वेसन सोद्धा प्रत्येक नागरिकलाई कुन तहको शिक्षामा पहुँचको हक हुनेछ? पहुँचको हक भनेको चाहिँ आधारभूत तह भनेर भन्नु पर्यो। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क चाहिँ कुन तहको? आधारभूत तहको। अनिवार्य र निशुल्क चाहिँ आधारभूत तहको। अनि माध्यमिक तहको शिक्षा चाहिँ कस्तो त? निशुल्क मात्र। आधारभूत तहको चाहिँ अनिवार्य पनि निशुल्क पनि, माध्यमिकको चाहिँ निशुल्क मात्र। यो ख्याल गर्नुहोला। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक। निशुल्क उच्च शिक्षा कसको लागि? अपाङ्गता भएका व्यक्ति र आर्थिक रूपले विपन्न गरिब नागरिकलाई भन्ने छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट र बहिरा वा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषा भन्ने कुरा पनि सम्झिनु होला। प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम मातृभाषामा शिक्षा भनेको छ। मातृभाषामा शिक्षा कसको लागि? मातृभाषामा शिक्षा प्रत्येक नेपाली समुदायको लागि। ओके, साथै धारा 40 को कुरा पनि सम्झिनु पर्यो। धारा 40 मा दलितको हक उल्लेख गरिएको छ। दलितको हक र दलितको हकमा के भनेको छ भन्दा प्राथमिकदेखि उच्च शिक्षासम्म, प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षा भनेको छ। प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षा कसको लागि? दलित विद्यार्थीको लागि। यो महत्त्वपूर्ण छ, यो ख्याल गर्नुहोला। अब क्वेसन हेरौँ त। तलका मध्ये कुन संविधानको धारामा शिक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छैन? तलको मध्ये कुन संविधानको धारामा शिक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छैन? शिक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छैन। स्वच्छ वातावरणको हक, बालबालिकाको हक, महिलाको हक, दलितको हक। बालबालिकाको हकमा पनि छ, महिलाको हकमा पनि शिक्षा भन्ने शब्द छ, दलितको हकमा त अघि भर्खर हामीले पढिहाल्यौँ, त्यो पनि छ। कुनमा छैन? अप्सन नम्बर क, स्वच्छ वातावरणको हकमा छैन। ल, कुन कुनमा छ त शिक्षा सम्बन्धी व्यवस्था कुन कुन हकमा छ? यो पाँचवटा हकमा छ। शिक्षा सम्बन्धी हकमै शिक्षाको कुरा छ, महिलाको हकमा पनि शिक्षाको कुरा छ, बालबालिकाको हकमा पनि शिक्षाको कुरा छ, दलितको हकमा पनि शिक्षाको कुरा छ, सामाजिक न्यायको हकमा पनि शिक्षाको कुरा छ। यतिवटा चाहिँ तपाईँले धारासहित याद गर्नु होला। धारा 31, 38, 39, 40, 42 धारासहित यो पाँचवटै हकहरू शिक्षा भन्ने शब्द राखिएको हकहरू हुन्, महत्त्वपूर्ण, ख्याल गर्नु। क्वेसन नम्बर 7, जोडा मिलाउने है। नेपालको संविधान 2072 मा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस् भनेको छ। पहिलो शिक्षा सम्बन्धी हक। शिक्षा सम्बन्धी हक कतिमा छ? भर्खरै तपाईँले पढ्नुभयो नि, शिक्षा सम्बन्धी हक कतिमा छ? धारा 31 मा। ल, अप्सन चुज गर्नुहोस् त ल, कुन चाहिँ राइट हो? शिक्षा सम्बन्धी हक धारा 31 मा। आईको 5, आईको 5 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, आईको 5। सामाजिक न्यायको हक, सामाजिक न्यायको हक, सामाजिक न्यायको हक धारा 42 हो। आईको 4, आईको 4 यहाँ छ, तर यहाँ 3 छ, 3 भएको रङ भयो। यहाँ आईको 4 छ र आईको यहाँ 3 छ, यो पनि रङ भयो। अब हाम्रो ग र ख मध्ये एउटा राइट। त्यसपछि अर्को हेरौँ, दलितको हक त हामीले भर्खरै हेरेका छौँ, धारा 40, थर्डको 2, आईको 2, यहाँ आईको 2 छ, यहाँ पनि आईको 2 छ, त्यो पनि मिल्यो। बालबालिकाको हक कति? धारा 39 मा, आइभीको 3, आइभीको यहाँ 3 छ, तर आइभीको यहाँ आइभीको यहाँ 3 छ, ठिक छ। र महिलाको हक चाहिँ धारा 38 भनेपछि महिलाको हक भनेको भीको 1, यहाँ भीको 3 छ। सो यो चाहिँ हाम्रो रङ, अप्सन नम्बर ग चाहिँ राइट भयो, अप्सन नम्बर ग राइट। यो जोडा मिलाउने ख्याल गर्नु। क्वेसन नम्बर 8, संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्था तलको मध्ये कुन पर्दैन? संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा तलको मध्ये कुन पर्दैन? आजबाट हामी निरन्तर शिक्षक लाइसेन्स माध्यमिक तह र निम्न माध्यमिक तह परीक्षा केन्द्रित रहेर प्रत्येक एकाइबाट महत्त्वपूर्ण प्रश्नहरू छलफल गराउँदैछौँ, तपाईहरुलाई अभ्यास गराउँदैछौँ। यो फ्री क्लास हो, तपाईहरुले युट्युब च्यानल आयोग ज्ञानबाट हेर्न सक्नुहुन्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर निरन्तर हामीसँग जोडिन सक्नुहुन्छ। र फुल कोर्स क्लास तपाईहरु लिन चाहनुहुन्छ, फुल पिडिएफ लिन चाहनुहुन्छ, recorded class, PDF note, online class सबै तपाई यदि लिन चाहनुहुन्छ भने तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9845573641, 9845573641, डाइरेक्ट कल वा व्हाट्सएपबाट मेसेज गर्न सक्नुहुन्छ। क्लास तपाईहरुलाई भाइटिकासम्म 50% छुट डिस्काउन्टमा क्लास चाहिँ अफरमा चलाइरहेका छौँ। ल, 8 नम्बरको क्वेसन है, शिक्षा सम्बन्धी हकमा भएको व्यवस्था तलको मध्ये कुन पर्दैन?
आधारभूत शिक्षामा पहुँचको हक ठिक छ। प्राथमिक शिक्षामा पहुँचको हक आधारभूत हो, प्राथमिक होइन। भनेपछि अप्सन नम्बर ख नै बेठिक छ। सुरुमै हामीले बेठिक पत्ता लाग्यो। क नम्बर ठिक, ग नम्बर ठिक, घ नम्बर ठिक। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9। नेपालको संविधान 2072 बमोजिम कसलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने हक हुनेछ? कसको लागि? प्रत्येक नेपाली नागरिकलाई, प्रत्येक नेपालीलाई, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक व्यक्तिलाई। यो मातृभाषा भन्ने चिज छ नि, एउटा व्यक्तिको हुँदैन, एउटा नागरिकको हुँदैन, कसको हुन्छ? समुदायको हुन्छ। यो भाषा भन्ने चिज चाहिँ समुदायको हुन्छ कि, त्यसैले प्रत्येक नेपाली समुदायलाई भन्ने चाहिँ अप्सन नम्बर सी राइट हुन्छ। क्वेसन नम्बर 10 हेरौँ त। क्वेसन नम्बर 10, नेपालको संविधान 2072 को धारा 31 मा उल्लेख गरिएको शिक्षा सम्बन्धी मौलिक हक अन्तर्गत तलको मध्ये कुन पर्दैन? ए अपाङ्गता तथा आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने, माध्यमिक तहको शिक्षा निशुल्क पाउने, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा पाउने, प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निशुल्क शिक्षा पाउने। कुन चाहिँ होला? यस, पक्कै अप्सन नम्बर डी चाहिँ पर्दैन। प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निशुल्क उच्च शिक्षा पाउने भन्ने चाहिँ यो हाम्रो धारा 31 मा उल्लेख गरेको छैन, यो चाहिँ धारा 40 को दलितको हकमा उल्लेख गरेको छ, शिक्षा सम्बन्धी हकमा होइन। ओके, अब हामी सेकेन्ड लास्ट क्वेसनमा आयौँ। नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? प्रत्येक नेपाली समुदायलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई, अपाङ्गता भएका व्यक्तिलाई। कसको लागि हो? ओके, यसको राइट एन्सर भनेको चाहिँ प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई। ल, क्वेसन नम्बर 12, नेपालको संविधान 2072 ले उल्लेखित गरेको नागरिकका कर्तव्यहरूमा तलको कुन पर्दैन? नागरिकका कर्तव्यहरूमा कुन पर्दैन? चारवटा कर्तव्य छ नि है, धारा 48 मा, नेपालको संविधानको धारा 48 मा चारवटा कर्तव्यहरू छन्, त्यो मध्ये कुन पर्दैन? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको रक्षा गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। कुन चाहिँ पर्दैन? अप्सन नम्बर बी पर्दैन। अप्सन नम्बर बी चाहिँ पर्दैन। यो राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता यो पनि पर्यो, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु यो पनि पर्यो, सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण यो पनि पर्यो, र संविधान र कानुनको रक्षा गर्नु भन्ने चाहिँ छैन, संविधान र कानुनको पालना गर्नु भन्ने चाहिँ छ। नागरिकले रक्षा गर्ने होइन, नागरिकले के गर्ने हो? पालना गर्ने हो। यो चाहिँ हुनुपर्ने, तर रक्षा भनेको भएर यो गलत भयो। ओके, मैले तपाईहरुलाई यतिवटा क्वेसन है, 12वटा क्वेसन छलफल गराएँ र यिनै हुन् महत्त्वपूर्ण क्वेसन। हामी भोलि अर्को टपिकबाट आउनेछौँ र यदि तपाईँ हाम्रो फुल कोर्स है, यो 12वटा क्वेसन मात्र होइन, योभन्दा थप क्वेसनहरू प्र्याक्टिस गर्दै, विषयवस्तु पनि कम्प्लिटली तपाईँ अध्ययन गर्दै, अनि प्रत्येक एकाइबाट आफैले परीक्षा लिँदै, परीक्षा प्र्याक्टिस गर्दै, साप्ताहिक परीक्षा तथा दैनिक परीक्षा प्र्याक्टिस गर्दै, अनलाइन क्लास र रेकर्डेड क्लासहरूबाट अध्ययन गर्दै अगाडि बढ्न चाहनुहुन्छ र यही वर्ष लाइसेन्स निकालेर यही वर्ष शिक्षक सेवा आयोग भिडेर स्थायी शिक्षक बन्न चाहनुहुन्छ भने तपाईँले निरन्तर फुल कोर्स क्लास चाहिँ लिनुपर्ने हुन्छ। त्यसको लागि कन्ट्याक्ट नम्बर 9845573641 तपाईँको लागि खुला छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लस तपाईँले वाट्सएपबाट डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। यसमा फोन नलागेको खण्डमा 9855031989 यो पनि तपाईँको लागि ओपन छ, यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो दुई टाइम कक्षा चलिरहेको छ, बेलुका 7:30 बजे र बिहान 5 बजे। हामी फेरि भोलि अर्को टपिकबाट जोडिनेछौँ। हस्, नमस्कार।